धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको फागुन महिना ग्रह गोचरका साथमा मासिक राशिफलतर्फ हेर्दै गर्दा मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब सूर्य ग्रह तपाईको राशिबाट फागुन महिनामा तेस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै बुध ग्रहको गोचर स्थिति हेर्दै गर्दा 22 गतेसम्म तेस्रो भावमा, त्यसपछिको समय चौथो भावमा गोचर गर्ने अवस्था रहेको छ। शुक्र ग्रहको गोचर स्थिति 23 गतेसम्म दोस्रो भावमा, त्यसपछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था हो भने मंगलको गोचर स्थिति चाहिँ तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। तपाईका लागि यो मंगलको ग्रह गोचर स्थिति बाहेक अन्य ग्रह गोचरको पक्ष भने सकारात्मक नै रहेको छ। त्यसैले तपाई सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, बैंकिङ अकाउन्टिङ सम्बन्धी काम कार्यको पक्षमा हुनुहुन्छ, ती कुराहरूबाट विशेष लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। यो महिना तपाईका लागि शुभ फलदायी महिना हो। आफ्नो काम कार्यको क्षेत्रमा तपाईका मित्रजन, सहयोगी, सहकर्मीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सकिने महिना बन्दिनेछ। तपाईको काम कार्यको सिलसिलामा चाहिँ आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग नजिक हुने र केही सिक्ने जान्ने अवसर पनि तपाईले प्राप्त गर्दै बढ्न सक्ने महिना देखिएको छ। नयाँ नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सकिने वा त्यस्ता कुराहरूबाट अवसरहरूबाट लाभ लिन सक्ने महिना पनि देखिएको छ। यदि तपाई यो महिनामा कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा लड्दै हुनुहुन्छ भने पनि तपाईका लागि सफलताको योग पनि बनेको छ। आफ्नो लक्ष्य, आफ्नो योजना, आफ्नो ध्येय अनुसार तपाई आफ्नो गन्तव्यमा क्रमशः अगाडि बढ्दै अगाडि बढ्न सक्ने महिना रहेको छ। तपाई यदि राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीति क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरू आइपर्न सक्छन्। नेतृत्वदायी भूमिकामा तपाई अगाडि बढ्न सक्ने महिना पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा तपाईको जीवन सकारात्मक बनिनेछ भने काम कार्यको क्षेत्रमा उच्च मान सम्मान पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईका लागि आफ्ना असल मित्रजन छरछिमेकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने महिना त हो। सूर्य र बुधको गोचर प्रभावले गर्दाखेरि ती कुराहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तर आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू थपिन सक्छन्। कार्य व्यस्तता अधिक मात्रामा बढ्न सक्ने योग चाहिँ बनाएको छ। काम गर्दै बन्दै जाँदाखेरि केही चुनौती, केही झन्झटिला अवस्थाहरू पनि नआउला भन्न सकिन्न, तर चुनौतीहरूलाई छिचोल्दै तपाईले काम कार्यको क्षेत्रमा सफलता पनि उत्तिकै मात्रामा प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। शत्रु पक्षलाई पराजित गर्न सक्ने महिना त हो। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने महिना रहेको छ। कुनै पद प्रतिष्ठा पनि तपाईले प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तर अब मैले कार्यक्षेत्रमा सबै कुरामा राम्रो भन्दा भन्दै पनि यहाँ के अवस्था रहेको छ भन्दाखेरि तपाईको राशिबाट तेस्रो भावमा सूर्य ग्रह र शनि ग्रहको योग प्रभाव रहनेछ, युति प्रभाव रहनेछ। त्यसले गर्दाखेरि फागुन 8 गतेदेखि 21 गतेसम्मका लागि चाहिँ त्यति समय राम्रो चाहिँ देखिएको छैन। यो बीचको समयमा चाहिँ आफ्नो शत्रु पक्षहरूले केही बाधा अडचन ल्याउन सक्ने महिना पनि हो। छर छिमेक र तपाईको आफन्तजनहरूमा पनि केही विवादहरू रहन सक्छ। ती कुराले गर्दाखेरि तपाईको काम कार्यको क्षेत्रमा विघ्न बाधा पुग्न सक्ने समस्याहरू निम्तिन सक्ने महिना पनि बन्दिनेछ। त्यसैले तपाईले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि फागुन 8 गतेदेखि 21 गतेसम्मका लागि चाहिँ बढी सतर्कता अपनाउनुहोला। यो समयमा चुनौती, बाधा, समस्याहरू आउन सक्ने महिना रहनेछ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि व्यावसायिक क्षेत्रमा भने राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने महिना हो। व्यावसायिक क्षेत्रमा कारोबारहरू बढ्न सक्ने, लगानी बढ्न सक्ने, दीर्घकालीन योजनाको क्षेत्रमा तपाईले लगानी गरेर बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईका लागि साझेदारी क्षेत्रबाट पनि केही अवसरहरू प्राप्त गर्न सक्ने महिना रहनेछ। पूर्वकृत गरेका लगानीका पक्षबाट पनि राम्रै रूपमा सफलता प्राप्त गर्दै बढ्न सक्ने महिना हो। मैले यसो भन्दै गर्दाखेरि अब तपाईले आफ्नो व्यावसायिक क्षेत्रमा दौडधुप व्यस्तता गर्दै बढ्नुपर्ने समय चाहिँ रहनेछ। दौडधुप बिनाको सफलता भने नमिल्ला। त्यसैले आफूले योजनाबद्ध रूपमा अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो लाभांश प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईका लागि आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दाखेरि तपाईको आय आर्जनको पक्ष भने यो महिना अझ राम्रो बन्दिनेछ, सकारात्मक रहनेछ। पुराना तपाईका आर्थिक कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने महिना हो। आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई तपाईँले फेला पार्न सक्ने महिना पनि रहेको छ भने आय आर्जनलाई अझ तीव्र रूपमा अगाडि बढाउन सक्ने, तपाईँको मेहनत, तपाईँको कर्मले तपाईँको आय आर्जनको पक्षलाई अझ राम्रो बनाउन सक्नेछ। त्यसैले आर्थिक दृष्टिले भने तपाईँका लागि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब विद्यार्थी वर्गहरूका लागि चाहिँ के कस्तो रहनेछ त? विद्यार्थी वर्गहरूका लागि यो महिना पढाइको क्षेत्रमा आत्मविश्वास, मनोबल बढ्न सक्ने महिना रहनेछ। अब तपाईँले कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने सफलता पनि प्राप्त गर्न सक्ने महिना चाहिँ रहनेछ। त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिएको छैन। आफू मेहनती भएर आफ्नो लक्ष्य, आफ्नो योजना अनुसार अगाडि बढ्नुहुन्छ भने पढाइको क्षेत्रमा सफलताको योग बनेको अवस्था रहेको छ। अब तपाईका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुरा तपाईभन्दा घर परिवारमा साना सदस्यमा चाहिँ केही स्वास्थ्य असर पर्दिन सक्ने, भाइ बहिनी छन् भने ती भाइ बहिनीहरूमा केही स्वास्थ्य असर रहन सक्ने महिना बन्दिनेछ। विशेष यी कुराहरूमा ध्यान दिनुहोस् र तपाईँको चोटपटकको कुराहरूमा चाहिँ सामान्य तपाईँको हातमा केही सानातिना चोटपटकहरू लाग्न सक्छन्, त्यस्तो ठुलो असर चाहिँ देखिएको छैन। किनभने 8 गतेदेखि 21 गतेसम्म तेस्रो भावमा सूर्य र शनिको कम्बिनेसनको प्रभाव बन्दिनेछ। यो समयभित्र चाहिँ स्वास्थ्यमा अलि बढी सतर्कता अपनाउनुहोला, अन्यथा त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिरहेको छैन। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईँका लागि समग्रतामा पारिवारिक सम्बन्धको पक्ष राम्रो नै रहनेछ। सबैबाट साथ सहयोग भने प्राप्त गर्न सक्नुहुनेछ। तर दाजुभाइ दिदी बहिनीमा केही समस्या 8 गतेदेखि 21 गते भित्रमा नै हो। त्यो समयमा चाहिँ बढी ध्यान दिनुहोस्। यो समयमा तपाईँको आफ्नो रिस अहङ्कारले गर्दाखेरि केही समस्याहरू पनि आइपर्न सक्छ। ती कुराहरूमा सावधानी रहेर बढ्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि यहाँ शुक्रको गोचर प्रभाव सकारात्मक नै रहनेछ। शुक्रको गोचर प्रभाव राम्रो हुँदै गर्दाखेरि प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना हो। दाम्पत्य सम्बन्धको पक्ष पनि सामान्य रूपमा अगाडि बढ्न सक्नेछ भने अब तपाईको योजनाहरू सेयर गरेर बढ्दाखेरि साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। एकअर्कामा सहयोगी भएर बढ्ने कोसिस आफूले पनि गर्नुहोला। एकअर्काको भावना मनलाई बुझेर बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ भने यात्राका दृष्टिले हेर्दै गर्दाखेरि विशेष तपाईको कर्म क्षेत्रका दृष्टिले, व्यावसायिक दृष्टिले छोटो छोटो दूरीको यात्राहरू चाहिँ अधिक मात्रामा गर्न सक्ने योग रहेको छ। लामो दूरीका यात्रा, वैदेशिक यात्राका कुराहरूमा चाहिँ तपाईँले प्रयासरत रहनुपर्नेछ। यद्यपि तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ बन्दिनेछ। अब मैले समग्रतामा तपाईँका लागि यो फागुन महिना सकारात्मक भन्दै गर्दाखेरि मङ्गलको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा तपाईँको बोली र कहिलेकाहीँ व्यवहारले गर्दाखेरि कुल कुटुम्बहरू टाढिन सक्छन् र केही अनावश्यक फजुल पनि खर्च भइदिन सक्छ। ती कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु नै तपाईँका लागि राम्रो हुनेछ। अब चन्द्र गोचर अनुसार तपाईँका लागि फागुन महिनामा कुन कुन दिन चाहिँ विशेष नराम्रा रहेका छन् त हेर्दै गर्दा 1 गते, 2 गते, 10 गते, 11 गते, 19 गते, 20 गते, 28 गते र 29 गते यी दिनहरू त्यति राम्रा छैनन्। यी दिनहरूमा बढी सजग रहेर बढ्ने कोसिस गर्नुहोला। लामो दूरीको यात्रामा ननिस्कनुहोला र शुभ कार्यको थालनी नगर्दा राम्रो हुनेछ। समग्रमा अन्य दिनहरू सामान्य रूपमा सकारात्मक बन्दिनेछन्। यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। तपाईँले कुनै शुभ कार्य वा यात्रामा निस्कँदै गर्दाखेरि भगवान सूर्य नारायणलाई नमस्कार गर्दै गरेको काम कार्यको क्षेत्रमा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको फागुन महिना नकारात्मक असरहरू कम रहोस् र शुभ कार्यहरू राम्रो हुँदै जाओस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।